So hello and namaste guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। सकुशलमा चाहिँ घर पुगेँ गाइज। हिजो चाहिँ म घर आएँ गाइज, अनि आज चाहिँ हिजो चाहिँ मैले भ्लग बनाएको थिइनँ नि त, त्यसैले मैले चाहिँ आज बनाउँदैछु। तपाईँहरूलाई के कस्तो लाग्छ हेरिदिनु होला। अनि हिजो चाहिँ कति 8 बजीतिर पुग्यौँ होला म घर चाहिँ। उता मुजा बगरदेखि हिँडेर आउनु पऱ्यो गाइज। त्यहाँ माथि गाडी आउनु चाहिँ आयो, खै अरू आयो, अनि हामी आएको गाडी चाहिँ आएन त्यहाँ माथि। त्यसपछि हामी चाहिँ हिँडेर आयौँ। हामी चाहिँ हिँडेर आएर 8 बजीतिर पुगेको हो गाइज। हामी चाहिँ अहिले चाहिँ मैले खानासाना बनाएर बहिनीलाई स्कुल पठाएर अनि म चाहिँ वर बसिरहेको छु। अब चाहिँ म मकै गोड्न जान्छु। मम्मी दिदी चाहिँ मकै गोड्न लाग्नु भयो। ड्याडी चाहिँ खै मकै गोड्छु भनेर आया हुन्, खै थाहा छैन मलाई कता जानुभयो। अनि यस्तै छ गाउँघरको कार्यक्रम, मकै गोड्ने उ गर्ने कार्यक्रम भइरहेछ गाइज धेरैको। अनि तपाईँहरूलाई म अहिले मकै गोड्दा देखाउँछु है त guys. Bye bye. So guys, यो चाहिँ हाम्रो बङ्गुर होइन, अहिले चाहिँ मैले पिँडो हालेँ, यो चाहिँ पिरो खाँदैछ। अनि म चाहिँ लाग्नुपर्ने हुन्छ अब चाहिँ घोगा कोर्नतिर जानुपर्ने हुन्छ। पशु भेडोलाई लौ लौ। हाम्रो मम्मी दिदी चाहिँ यहाँ घर गोडिरहेछन् गाइज, यस्तोसँग होइन। अनि उता यस्तो काम भइरहेछ। अनि यहाँ पनि खास मेरोमा राम्रो देखाउँदैन, यहाँ पनि मकै गोडिरहेछन्, उता के पो आलु कोरिरहेछन्, उता रोपाइँ गरिरहेछन्। यस्तो छ गाइज गाउँघर यस्तो छ। आज चाहिँ खासै राम्रो देखाउँदैन, खै झाँझरी हो त्यता हो। यता बोर्डिङ स्कुल छ गाइज। अनि यस्तो छ होइन, त्यही हो। अनि हाम्रो मम्मी दिदी चाहिँ गुवा गोडिरहेछन्, यस्तो छ गाइजहरू। म चाहिँ अहिले भेडो बाँध्न जान्छु, त्यसपछि गोड्न आउँछु मकै। हेलो गाइज, म चाहिँ अहिले कुलुम खाँदैछु होइन, खान लागेको छु। यत्रो गेडा छन् कि, अनि हिजो यत्रो गेडा छन्, हिजो ल्याएको थियो, त्यसैले म चाहिँ अहिले खान्छु गाइज। हाई। हेलो फ्यामिली, हाम्रो चाहिँ मकै यस्तो भइसकेको छ होइन गाइज। अब चाहिँ म यताबाट यता गोडिसकेको छ, अनि यता जान्छु, यता जान्छु, यता काँक्राको बेर्नु छ गाइज, धेरै छ काँक्राको बेर्नु चाहिँ होइन। अझ यस्तो भर्छ कि। अनि यता जान्छु, यताबाट गएर यता पनि गोड्नै छ, यताबाट गएर यता गोड्ने हो हाम्रो कार्यक्रम। भ्याउँछ अन्त 3 दिन त्यो मैले ल्याएर आएँ नि त, अन्त मैले ल्याएर आएँ। यस्तो गोडो मकै गोड्नु छ, अनि यता छ, अनि माथि छ, सब एरिया नै मकै मकैको छ गाइस। यता चाहिँ हेर्नुहोस्, त्यो चाहिँ हाम्रो होइन, यो पनि होइन, यो चाहिँ गोडिसकेको छ। यो चाहिँ एरियै मकैको हो कि रामासुनको एरियामा
मकैको सिजन हो नि त।
अब हामी चाहिँ निजोमा हिँड्नुपर्ने हुन्छ गाइस। अब चाहिँ हामी लाग्छौँ कार्यक्रमको सुरुवात चरणमा। अनि त्यही हो, तपाईँहरूलाई अहिले भेट्छौँ गाइस।
हामी आधा आधा मकै गोडिसकेपछि तपाईँलाई हाम्रो मकै गोडाइको तरिका पनि देखाउँछौँ। अहिलेलाई यति नै हस्। उहाँहरू चाहिँ मकै गोड्न कसिराख्नु भएको छ। मलाई चाहिँ गर्मी भएर म चाहिँ यस्तो गर्मी भइरहेछ, अब के गर्नु, बसिरहनु पर्ने भयो। मैले चाहिँ म त सक्दिनँ क्यारे। उहाँहरू चाहिँ घर गोड्न लाग्नुभएको। यस्तै गर्छन् हाम्रो चाहिँ गोगा। हुन त सधैँ यसरी नै गर्छन्, गर्ने चाहिँ हाम्रोमा चाहिँ यस्तो पर्छ है, पुरै त्यहाँ छ। हामीले चाहिँ गर्न चाहिँ यति गरिसक्यौँ, गोड्ने हुनुहुन्छ। मेरो भाग चाहिँ यता छ गाइज, मेरो भाग चाहिँ गोडिदिने, म आफै गोड्नु पर्यो गाइज। गर्मी भयो भने गोड्नु पर्यो। अहिलेलाई यति नै सकिन्छ यो चाहिँ त। ढाड दुख्यो। गाइजहरू हामी चाहिँ मकै गोड्दैछु, कस्तो मकै गोड्दैछु। मम्मी पानी खान लाग्छन्। हामी चाहिँ मकै गोड्दैछु गाइज। यही गडामा त काँक्रा धेरै हालेर रहेछ नि। पुग्नै त गाइज देखाउँछु। हेर्नुहोस् काँक्रै काँक्रा छन् यता, हेर्नुहोस् काँक्रै काँक्रा छन् होइन गाइज। अब खानु पर्यो भोलिमा काँक्रो कराम कराम मकै बारी दर्याम दर्याम। अनि यो चाहिँ हाँस्दियो कि मान्छे, यो मान्छे पागल हो कि यो। अनि यस्तै छ गाइज, घाम लागिरहेछ होइन, घाममा पनि यसरी मकै गर्नुपर्ने अवस्था भइरहेछ। अब के गर्नु, अनि यस्तो हरियाली छ आज चाहिँ। अगाडि चाहिँ हल्का मुदुर घाम लाग्थ्यो, अहिले चाहिँ लाग्यो पिठी चर्काउँछ। अब यति मकै गोड्नलाई। यहाँ माथि नै लसुन छ गाइज, यहाँ माथि लसुन छ। हामी यो गोडेर लसुन गोड्छौँ अनि त्यसपछि भेट्छौँ है त गाइज। गाइज हाम्रो दिदी चाहिँ आज के पो नास्ता बनाउनु लागेको छैन होइन, आलु छोल्न लाखान् होइन, आलु छोल्न लाखान् यता यता आलु कत्रो गेडा खाने हेर्नुहोस् गाइज। मैले उ गर्नु पनि थाहा भएन नि त, त्यही भएर मैले उस्याएन ठुला गेडा। म साग काटु कि त। सो गाइज म चाहिँ अब साग काट्छु, पकौडा हाल्ने हो कि आज हामी चाहिँ पकौडा, त्यही भएर म चाहिँ साग कटिङ गर्छु। चाल्छ बस्ने। चल्लाले कटिङ गर्दा यता मैले चक्कु कहाँ राखेँ त? सो गाइस अब चाहिँ म चाहिँ साग कटिङ गर्छु होइन, कस्तो देखाइरहेको छ। यो साग काट्छु, यता काट्छु होइन, चकबोर्डमा काट्छु गाइज। अनि है तपाईँहरूलाई। सो गाइज म चाहिँ अब साग कटिङ गर्छु। बत्ती गया हो।
जर्किन ल्याएको छ नि त, त्यो जर्किन हालिदिनु ल्याएको त। बेल्ना अस्ति प्याज हो होइन, हो नि सर्ट बनाउनु मात्रै गरेको छैन। यस्तो धमाधम काम भइरहेछ। त्यहाँ चाहिँ छैन चाहिँ मान्छे खाँदैछन्, उहाँ चाहिँ हाल्दै हुनुहुन्छ होइन गाइस।